हरिओम। यहाँलाई मैले अलिक छिटै आज उठाउनुको कारण भने अब हामी निरन्तर त ध्यानमा गइ नै सकेका थियौँ। हामी उद्गीत प्राणायामदेखि नै हामी निरन्तर ध्यानमा नै छौँ होइन। र त्यसैले मैले यो मौका चाहिँ छोपेर हजुरहरूसँग थोरै आज केही कुराहरू चाहिँ गर्नको निम्ति मैले थोरै समय निकालेको चाहिँ छु। यहाँहरू अन्तिमसम्म रहिदिनु होला र आफ्नो भाव साट्नको निम्ति सकेसम्म हजुरहरूले नि आफैले ह्यान्ड रेज गरिदिनु भएदेखि सजिलो हुन्छ। लु त कस्तो लाग्यो, के भयो है त। लु त अब को को मित्रहरू ल आफ्नो छोटो छोटो है, धेरै गर्नु पर्दैन, छोटो छोटो आफूलाई कस्तो लाग्यो, राम्रो नराम्रो अथवा के कस्तो अनुभूति भयो। मैले हाम्रो यहाँ हेमराजजीलाई पनि देखेको थिएँ खै, कता त ह्यान्ड रेज गर्नुहुन्थ्यो, आज ह्यान्ड रेज गर्नु भएन। पहिला अरू साथीहरूलाई मौका दिनु खोज्नु भएको उहाँले, ठिकै छ, उहाँ पर्खिनुहुन्छ। ए ल पहिला उहाँलाई नै समय दिने कि अरू मित्रहरू हेर्नु त, अरू कोही मित्रहरू हुनुहुन्छ भने म उहाँलाई पर्खाउँछु, उहाँ पर्खिन सक्नु, उहाँ हाम्रो कल्याण मित्र हुनुहुन्छ। ल हाम्रो मैले तारानाथजी, ल त रिमालजी हजुर हुनुहुन्छ? तारानाथजी अनम्युट गर्नुभएको छ, ल बोलौँ त हजुर। खै यो उहाँ त के भिडियो अफ पो गर्नुभएको छ क्या? तारानाथजी हुनुहुन्न? ल हाम्रो ओम कुमारी दिज्यू केही बोल्नुहुन्छ? यसो के हात त चलाउनु भयो जस्तो लाग्यो, बोल्नुहुन्छ भने बोल्नु हजुर। ल त मैले ल अनम्युट गरौँ न, अनम्युट गरौँ न, अनम्युट भयो हजुर, ल बोलौँ बोलौँ हजुर।
सबैजनालाई हरिओमको नमन। कल्याण मित्र सहित मित्रहरूमा
हजुर
मेरो हरिओमको नमन छ। सबै थोक राम्रो छ, मेरो त भन्ने कुरा केही नै छैन। सबै गराइराख्नु भएको छ, उहाँहरूलाई मेरो हृदयदेखि नै अहोभाव धन्यवाद ज्ञापन गर्दछु। त्यसैले गर्दा म अलिक स्वस्थ जस्तो नि भइराखेको छु। त्यो मेरो भन्नु।
ल हजुर हजुर ल जस दिज्यूको हामीले चाहिँ यसो चाहिँ साथ पाइराखेका छौँ, हामीलाई चाहिँ ठुलो त्यही नै खुसी हो है। सधैँ सधैँ साथ पाइरहौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ, अभाव छ। ल यसरी अर्को यहाँ को मित्र बोल्न खोज्दै हुनुहुन्थ्यो, ल त टक्क आफैले पालो पालो अनम्युट गर्दै बोलिहाल्नु न, लु न मैले भन्नु परोस्। ल त अघि कसले अनम्युट गर्नुभएको थियो? हाम्रो यशोदाजी। ल त अनम्युट गरेर बोलिहाल्नु त यशोदाजी, यशोदा पौडेल बोलौँ बोलौँ एकदम छ। ल त यो कहिलेकाहीँ नत्र भने हामीलाई समय नै अब जहिले पनि नपुग्ने, जहिले पनि नपुग्ने हुन्छ। आज थोरै मैले उबारेको। अनम्युट भएन हजुर? हुन्छ त, भएन। ल जसको अनम्युट हुन्छ ल उहाँले बोल्नु त, उहाँलाई पछि फेरि ल ल ल हजुर ल बोलिहाल्नु बोलिहाल्नु ल
हरिओम हजुर। हरिओम।
हजुर
एकदमै आनन्द आयो ध्यानमा बसिराख्दाखेरि। एकछिन चाहिँ सुन्दै थिएँ हजुरले बोलेको, त्यस पछाडि केही आनन्द, एकदम आनन्द आयो। आँखाको अगाडि बैजानी बैजानी कलर जस्तो थोप्पा थोप्पा आउने अनि निलो निलो त्यस्तो त्यस्तो देखेँ। एकदम आनन्द खोइ आफै हराए जस्तो खालको त्यस्तो खालको अनुभव भयो। भन्ने खै के भन्नु, आनन्द आयो, एकदम आनन्द आयो।
कस्तो राम्रो, कस्तो राम्रो। हजुरलाई बधाई छ, धेरै धेरै बधाई छ गोमाजी। ल अब अरू मित्रहरू पनि यस्तै यस्तै ल त आफ्नो। ल मञ्जुलाजी ल बोलिहाल्नु हजुर, हुन्छ बोलिहाल्नु न। हरिओम।
एकदमै आनन्द, एकदम खुसी लागेको छ, एकदम आनन्द आएको छ। यहाँहरूले यस्तो आनन्द प्रदान गर्नलाई, हामीलाई प्राप्त गर्नको लागि सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै यो खुसीमा धन्यवाद नदिएर बस्न सकिनँ, अनि त्यसपछि अनम्युट गरेर बोल्न लागेको।
ल हजुर, ल हजुर धन्यवाद त हामीले हजुर सधैँ सधैँ हजुरहरूलाई धेरै धेरै दिने गरेका छौँ, किन हजुरहरू नभए अब हामीले कहाँ यो अब सेवा गर्ने र है। यहाँहरूले मौका दिनुभएको छ, खुसी लाग्यो हजुर। ल ल यस्तै लु त अरू अरू
स्वास्थ्य पनि एकदम राम्रो भइरहेको छ, एकदम आनन्द आइरहेछ।
हस् ल हजुर, ल हजुर हजुरलाई धेरै धेरै अभाव धन्यवाद छ मञ्जुलाजी। अब खै हाम्रो के यशोदाजीको भयो, ट्राई त गर्दै हुनुहुन्छ अझै। ल त के भएर अनम्युट भयो? मैले त अक्षर पठाएको आउनु पर्ने हो, हेर्नु न आएन। ल अब हाम्रो शिव सर, ल त फ्याट्ट अनम्युट गरेर बोलिहाल्नु न, के भयो? अँ भयो हजुर भयो।
हरिओम।
हजुर
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन। आजको ध्यान विधिले, चक्रनाद विधिले आनन्द आइरहेको छ, साह्रै आनन्द आइरहेछ। उठ्न पनि मन लागिरहेको छैन, अहिले पनि चक्रहरू घुमिरहे जस्तो लागिरहेछ। त्यसले गर्दा धेरै धेरै धन्यवाद, हार्दिक अहोभाव हजुरहरूलाई, कल्याण मित्रहरूलाई। यसै गरी सधैँ हामीहरूलाई चाहिँ बिहान बिहानमा चाहिँ हामीहरूलाई जगाउनु भएको छ, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ। धेरै धेरै अहोभाव, हार्दिक अहोभाव।
ल ल हजुरलाई पनि धेरै धेरै अहोभाव धन्यवाद। ल यस्तै अरू कोही मित्रहरूले त अब समय पनि जान आँटिसक्यो है। ल हजुरहरू नत्र भने मैले हाम्रो हेमराज कल्याण मित्रलाई समय दिएँ मैले। ल कोही हुनुहुन्छ भिडियो नखोल्ने मित्रहरूले पनि केही आफ्नो भनाइराख्नु छ भने यहाँहरूलाई पनि त्यो हक छ है। हाम्रो मोती विष्टजी हुनुहुन्छ, सधैँ आउनुभन्छ, भिडियो खोल्नु भएको छैन, हुनुहुन्छ भने बोल्नु होला, नत्र भने हामी ल मैले अब हेमराज कल्याण मित्रलाई दिएँ। ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ। ल हजुर बोलेर ट्याक्कसँगले बोलिहाल्नु त।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख र दुःखको नाटक हेर्दै जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, यही आत्मालाई चिन्नु छ। सबै मित्रहरूमा हरिओम।
हरिओम।
रहनुहुने भगवान कृष्णलाई पनि हरिओमको नमन, किनभने हरि ओम, ओम रूपी परब्रह्मसँग हरि शब्द उच्चारण गरेर हामीले मित्रहरूलाई सम्बोधन गर्दा हरिओम, यहाँका दुःखभरि सबै हरुन् भनेर हरिओम भन्छौँ क्या, गुरुदेवहरूले सिकाएको। यहाँहरूलाई सबैको दुःख पनि हरुन्, टेन्सन पनि हरोस्, सबै हरोस् भनेर हरिओम भन्छ मित्रहरू। मैले एउटा सानो कथा चाहिँ सुनाउन मन लागेको आज। हामीलाई सानो सानोमा पनि कथा सुन्न खुब मन पर्थ्यो, कहिले कहिले कथा पनि सुन्नुपर्छ। भगवान कृष्ण महाभारत युद्ध सुरु हुने भयो, हेर्नुहोस् है, सुरु हुने भइहाल्यो। अब कसरी हो के हो, त्यहाँ षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र छ। अनि हुँदा हुँदा कहाँसम्म षड्यन्त्र गर्न पुग्यो भने अब कृष्णलाई कायम पार्न पर्यो। कृष्णलाई कायम पार्नु कसरी होला भनेपछि त्यहाँ शकुनीले लाग्यो। अब कृष्णको पुत्र साम र दुर्योधनको पुत्री लक्ष्मणा, अब यिनी दुईटालाई बिहा गरिदिएपछि त सम्धि सम्धि हुन्छन्। सो त्यो घरमा बुहारी भएर गइसकेपछि त यसैले सोर्स लगाउँथे, त्यसकारण यिनी लक्ष्मणालाई कृष्णको घरमा बुहारी बनाएर पठाउनु पर्छ भनेर षड्यन्त्र सुरु हुन्छ। अनि षड्यन्त्र सुरु भएपछि अब समय घटनाक्रम न हो, मान्छेले लाग्यो भने दैव लागे जस्तो लाग्यो भने कसैलाई के लाग्छ र, कृष्णले थाहा त पाएकै थिए, तैपनि ठिक छ मेरो कर्म होला भनेर लक्ष्मणा र सामको बिहा हुन्छ। अनि लक्ष्मणाले कृष्णलाई भन्छन्, अब युद्धमा सहयोग माग्न जाने कुरो भयो, दुर्योधन पनि जाने कुरो भयो, अर्जुन पनि जाने कुरो भयो। दुर्योधनलाई आफ्नो छोरीलाई म्यासेज समाचार दिन्छन्, लक्ष्मणा अब यस्तो छ, अब हाम्रो सम्धि कृष्णसँग सहयोग माग्न पर्यो, द्वारिकाको समर्थन चाहियो भनेपछि अब बुहारीले गएर, पिताजी मैले आज हजुरसँग एउटा चिज माग्छु। अरे बुहारी, मेरो छोरा मेरो बुहारी भनेको मेरो तिमी नै त हो मेरो सबै चिज, ल माग न त के हो माग्ने भनेको, हजुरले मेरो पिताजीलाई समर्थन दिन पर्यो भन्ने बेलामा भगवान कृष्ण के भन्नुहुन्छ भने, हेर लक्ष्मणा, मान्छेहरूलाई मैले रोज्दैन, मान्छेहरूले मलाई रोज्छन्, त्यसकारण मलाई जसले रोज्छ त्यसले पाउँछ, मैले रोजेर हुँदैन भनेपछि होइन हजुरलाई रोज्दैन भनेर मेरा पिताजी आउँदै हुनुहुन्छ भनेपछि ल ठिक छ। अनि त्यहाँनिर भगवान कृष्णले दुईटा शर्त राखिदिनुहुन्छ, अहिलेसम्म नहारेको नारायणी सेना रोज्ने कि कृष्णलाई, त्यो पनि कृष्णले हतियार नउठाउने गरी, म निहत्था कृष्ण रोज्ने कि नारायणी सेना रोज्ने भनेर दुईटा अप्सन आउँदा बित्तिकै दुर्योधनले ओहो अहिलेसम्म नहारेको त्यस्तो नारायणी सेना छोडेर यो ग्वाले कृष्ण कहाँ रोज्नु है, ल कृष्ण मलाई नारायणी सेना चाहियो। अनि त्यो फेरि कस्तो, त्यो लक्ष्मणा पनि मेरा पिताजीले नारायणी सेना पायो, यति ठुलो सेना पायो भनेर त्यो लक्ष्मणा पनि खुसी। अनि आएर बुहारी तिमी खुसी छौ, पुत्री भन्ने शब्द प्रयोग गर्छन्, पुत्री तिमी खुसी छौ भन्दा म धेरै खुसी छु पिताजी, आजसम्म नहारेको नारायणी सेना दिनुभयो भनेर उनी पनि खुसी, दुर्योधन पनि खुसी। तर कर्ण दुखी हुन्छन्। उनले के भन्छन् भने नारायण बिनाको नारायण सेना के काम, यो सारा सृष्टिकर्तालाई नरोजेर त्यो नारायणी सेना रोज्यो दुर्योधन, यो नै तिम्रो हारको पहिलो कारण हो, त्यस कारण तिमीले कृष्णलाई नरोज्ने ठुलो गल्ती गर्यौ भनेर सम्झाउँछन् कर्णले। यसरी हाम्रो जीवनमा पनि यसको सन्देश के हो भने मित्रहरू, हामी केलाई रोज्छौँ? बिहान उठेर ध्यान रोज्नु भएको छ, अब तपाईँको दिनभरि शरीर स्वस्थ हुन्छ है। गुरुको त्यहाँ त हाम्रो शान्त प्रधानजी मात्रै हुनुहुन्न कि उहाँको पछाडि गुरुदेवको शक्तिले आएर यो गर, उहाँले गरेको पनि होइन, उहाँलाई घमण्ड पनि छैन, यो मलाई गुरु कृपाले गुरुदेवबाट ईश्वर तत्त्वबाट मलाई यो गर भनेर जहाँ गएर जोस दिइरहेको छ भने यो प्रसाद यहाँहरूले ग्रहण गरिरहनु भएको छ मित्रहरू। र सर्वमङ्गल काम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, मलाई गाली गर्ने शत्रुको पनि जय होस्, यति मङ्गल होस् कि त्यसले मलाई गाली गर्ने बिर्सियोस् भनेर सर्वमङ्गल कामना गरेर बिदा गरिदिनुहुन्छ। भने यस्तो सर्वमङ्गल कामना गर्ने चिजमा कृपया 5 जना मान्छेहरूलाई खबर गरेर ल है यस्तो महाप्रसाद त्यहाँ शान्त प्रधानज्यूहरूकोमा भनेर जुम आइडी र पासवर्ड खुसुक्क दिनु होला र त्यो दान गर्नुभयो भने यहाँको जीवनमा अझ मङ्गल हुनेछ। यति भन्दै यो महाप्रसाद जीवन विज्ञान रूपी महाज्ञानका आदरणीय प्रात वन्दनीय सद्गुरुद्वयका चरणमा मेरा शब्दहरूलाई समर्पण गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
हरिओम। ल, धेरै धेरै अहोभाव धन्यवाद छ हाम्रो हेमराज कल्याण मित्रलाई, सधैँ सधैँ हामीसँग आइरहनुहुन्छ, बेला बेलामा हामीलाई एकदम उत्साह दिइराख्नुहुन्छ, त्यो ऊर्जा लिएर आउनुहुन्छ। ल, उहाँको यो ऊर्जा सबैले हामीले चाहिँ ग्रहण गऱ्यौँ, उहाँलाई एकदम तालीको साथ उहाँलाई चाहिँ एकदम धन्यवाद दिउँ। आहा है, ल सधैँ सधैँ हामीसँग आइरहनु होला यही स्वभावसहित। अब हामी ल सजिलो गरेर बसौँ त, अब हामी छोटो यसलाई समापन गरिहाल्छौँ। ल, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब यो लामो र गहिरो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। दुवै हात अगाडि लगेर जोडौँ र थोरै अब हामी शिरलाई झुकाएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरुवन्दना गर्नेछौँ। र आज गुरुवन्दना सँगसँगै सर्वमङ्गल कामना पनि एकैचोटि मन्त्र लिएर हामी समापन गर्नेछौँ। ल सबैले सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। बिस्तारै शिरलाई निहुराउँ, बिस्तारै शिरलाई निहुराउँ, धरतीको काखमा एकछिन राखौँ अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ। र अब हामी सबैको चाहिँ जय होस्, सबैको मङ्गल होस्, सबैको चाहिँ अब एकदम चक्र एकदम चाहिँ सन्तुलित होस्, चाहिँ स्वस्थ होस्। यो चाहिँ चक्र चाहिँ नाद ध्यान विधिको चाहिँ सबै सन्देश हामीले चाहिँ सबै जन जनमा घर घरमा यो हामीले पुर्याउन सकौँ। र आजको यो साधनाले हामीलाई जुन आनन्द खुसी प्राप्त भएको चाहिँ छ, यसलाई अब हामीले कहिले पनि यसलाई चाहिँ अब नबिर्स्यौँ। अघि हाम्रो कवीरले भन्नुभयो जस्तो दुःखमा मात्रै चाहिँ सम्झिने होइन, यसलाई चाहिँ सुख होस् या दुःख होस् सबै बेला हामी चाहिँ अब यो आनन्दलाई सम्झौँ। त्यो आनन्द भनेको नै हाम्रो भगवान हो, परमात्मा हो, परमेश्वर हो, सत्यनारायण। यसको हामीसँग सधैँ सधैँ यसको चाहिँ सम्झना हामीसँग रहिरहोस्। यही शुभभाव चाहिँ सहित यहाँहरू सम्पूर्णलाई जो जो मित्रहरू अहिले त धेरैजना गइसक्नु भएको चाहिँ छ, आज अलि धेरैजना आउनु पनि हुनुहुन्थ्यो मित्रहरू, र उहाँहरू जो जति चाहिँ सहभागी हुनु उहाँहरूको चाहिँ सम्पूर्ण त्यो ऊर्जाशील त्यो एउटा सहभागिताप्रति एकदम हामी जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्छौँ। र यति भन्दै आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। र समय भइसकेको हुँदाखेरि मैले अब अरू सङ्गीत बजाइरहिनँ। ल ल, यहाँहरूको सबैको दिन शुभ रहोस्। शुभ दिन।